हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लगमा। आज चाहिँ म गाउँतिर जाँदैछु। तल गाउँ चाहिँ किनभने यो मिस्टर नातिको मम्मीले कोला ल्याउन आउनु है भनेर बोलाउनु भएको छ र म चाहिँ कोला ल्याउनु जाँदैछु गाउँतिर। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। यो भाइले चाहिँ पोथी अठाइवरी केलाउनु भएको छ, केलाउँदै हुनुहुन्छ। यो गिरिराजबाट मात्रै अठाउनु सक्नुभयो भाइ, अर्कोहरू त सकिँदैन अठाउनलाई।
ए हो र?
हजुर, अर्कोहरू त खेद्नै पर्छ, अठाउनलाई सकिँदैन।
ए।
यो चाहिँ सुधो हुन्छ नि त गिरिराजहरू।
ए।
चाहिँ अब लागेँ गाउँतिर, धोक्रो बोकीवरी धोक्रोबाट कोला ल्याउनु पऱ्यो भनेर। ल म चाहिँ गाउँतिर गएँ भाइ, हुन्छ एकछिन बस्दै गर्नुहोस् न, गाउँतिर पुगिआउनु पऱ्यो। म चाहिँ गाउँ चाहिँ कोला ल्याउनु जाँदैछु। काँचो छ अरे, लिएर सुम्काउनु पर्छ भन्दै हुनुहुन्थ्यो, लिएर सुम्काउनु पर्ला। धोक्रो लिएर गइयो कोला ल्याउनु चाहिँ। कोला चाहिँ कति छ कुनि, कोला चाहिँ सिजन सिजनमा हुँदो रहेछ नि त पाक्ने बेला। यतिखेर चाहिँ अलिक धेर हुँदो रहेछ। अनि अहिले चाहिँ अब सबै काट्ने बेला भयो होला नि, त्यही भएर दिदीले आउनु है भन्नुभएको छ। अरू बेला त हिउँदतिर त हुँदैन रहेछ, जाडोले के अरे छिप्नै पाउँदैन रहेछ, बढ्दैन पनि रहेछ। अनि यतिखेर चाहिँ अब गर्मी महिना निस्क्यो नि त, अनि यतिखेर चाहिँ मजाले छिप्दो रहेछ नि, पाक्दो रहेछ। म जानेहरू कता हिँडेको दर्पण चाहिँ झार ल्याउनु?
झार ल्याउनु।
ए गाडीमा जाने रहेछ आमा चाहिँ भोजपुर। भोजपुर जानुहुने आमा? ए तपाईँको भारी सारीसँग गाडी पर्खिनु भएको यहाँ?
गाडी पर्खेको
ए
कान्छी।
म यहाँ तल गाउँसम्म झरेको। दाजुभाइ पनि जाने होइन? अनि बोजूको साथी नजाने? स्कुल छ?
स्कुल त यसको नभए त कहाँ जाँदैन।
ए आमाको भारी त टन्नै छ त, आमाको भारी त कसैले बोक्नु भएको?
कि पैसा मागेर हो, कसैले मकैहरू।
यो जान्छ होला अनि बोल्दैछ।
ए गाडी तपाईँ पर्खिँदैछ, कतिखेर आउँछ गाडी? आउनु आँटो होला अब त। मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, बा काममा गइसक्नुभयो। कान्छा लुगा धोक्नु भएको?
हजुर,
मम्मी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न,
कता जानुभयो?
यो तलतिर जानुभएको छ।
ए टाढै गाउँ डुल्नु जानुभएको रहेछ। एकछिन आँखा चिलायो मेरो। अचार फलेको रहेछ नि यहाँ, कत्रो भइरहेछ अचारहरू। म चाहिँ कोला ल्याउन आइपुगेँ। दिदी कता जानुभयो?
कान्छी पल्लो घर पल्लो घर ढारे बिरालो छ डुली डुली
काममा काम पऱ्यो अनि दिदी चाहिँ काममा जानुभएको।
खेताला खोज्नु गएको मान्छे अघि अघि गएको भेट्ने नि गइरहेछ के लु कोला लु है छिटो अब लानु है कान्छी।
ए कोला निकालिदिनु भयो है। कोला दिदी
अब कुन पार गर्नु हो फक्राउनु हो,
त्यो त खुकुरीले काट्नु होला दिदी कि?
त्यतिकै पनि हुन्छ सक्यो भने त ले त गर्दा खुकुर कान्छा
झोलामा कि त्यतिकै पस्छ धोक्रोमा दिदी?
पस्दैन होला हौ, अप्ठ्यारो हुन्छ होला हौ कान्छी।
हो नभए धोक्रोमा त्यहाँ धोक्रो लिएपछि
त्यसलाई त अलिकति ठुलो छ, अलिक सानो जस्तो त काटेर फकाउनु पऱ्यो।
गर्नु पर्यो।
परभित्र गाडी छ हौ कान्छा, के छोड्दे लाच्नुपर्छ।
लाछी हो नि।
लाछी हो। यसको चोप पस्यो भने त कम्ती त पोल्छ, बेसरी पोल्छ, खिराउँछ।
पोल्छ दिदी? ए
हुँदैन 4 खाप, 3 खाप, 2 खाप।
कोही चाहिँ थोरै हुँदो रहेछ नि दिदी।
यो धेरै खाप लाउँदैन।
त्यो सानो खालको चाहिँ धेरै लाउँछ है।
सानो खाप त 17-18 खापसम्म लाउँछ बाजेमा त।
ल
अब बोलाएको फेरि बेला पछि पछि अनि मैले बोलाइसकेँ।
एक खेप पनि भयो झन्। अब यहाँ बान्नु पर्ला सेतो डोरीले। अनि यस्तो फुल हुन्छ नि सयपत्री फुल पनि गुजुमुजु हुन्छ त, कति राम्रो नि
गुजुमुजे फुल हुन्छ त। उसको माउ पोथी थियो गुजुमुजे होइन, त्यसको बच्चा यो काटी खायो
गुजुमुजी। त्यसको बच्चा दिदी यो। ए कति राम्रो मजाको देखियो त।
लु माथिको फोटो खिच्नु, माथि तेरो शिर
इ ल हो न, कति राम्रो त्यो शिर चाहिँ।
पकाएर खानु जाँदा पनि हुने।
लु जाने दिदी माथि पुगेर कतिखेर लु
फेरि हाम्रो कान्छाले फोन लिएको छ कि छैन, फेरि फोन गर्छ।
फोन बोकेको नि दिदी, भरे फेरि टाइम पनि हेर्नुपर्छ नि।
टाइम पनि
हेर्दा पनि अच्कचिन्छ दिदी।
एक हेर्दा चिसो त्यो अनि हावा पस्छ नि त।
ल दिदी बस्नुहोस् है गएको।
ल ल कान्छी।
लु मकैहरू यत्रो भएछ त्यतिर। दान्दा दाजु नाच्दै आउँदै हुनुहुन्छ। ए ल लु गहुँ काटेर ल्याउनु भयो दाजु?
हजुर, गहुँ काटेर आउँदैछु कान्छी।
मजाले पाकेछ त दाजु गहुँ त।
सुक्यो अब त।
मुढेको दाजु गहुँ?
हजुर, मुढेको।
ए
कति हेर्नुहोस् न, कति राम्रो राम्रो नि गहुँ।
हजुर राम्रो राम्रो हो नि।
हजुर, भोटे गहुँ पो त।
यो भोटे हो दाजु?
हजुर,
ए मजाले पाकेछ त नि।
खरेरी अलिक आएन, पछि उम्रेको अहिले।
टोक्छस् है, कहाँ गएको? ए सिधा पो आउँछ टोक्ला, टोक्छ कि के हो जस्तो। चिप्लिँदैछु। ल अब आइपुग्यो है।
भात पाक्दैछ है, भात पाक्दैछ हजुरहरू, तपाईँहरूको लागि हजुर भात पाक्दैछ।
हँ भात पाएको भने खानुपर्छ नि।
आइपुग्नु हजुर, सेवा नमस्ते छ है मेरो, नमस्कार, सेवा नमस्कार।
ल ल आइपुग्यो नि।
ल्याइ पुऱ्याइयो ए खै त कति ल्याइयो हेरौँ त।
अँ यति
ए लु
यहाँ सुम्काउनु पर्छ।
ल्याइ पुऱ्याएछ ल, चम्काउन चम्काउन चिज त मिठो गरी ल्याएछ हौ।
पाहुना आउनुभएको छ,
पाहुनाहरू आइपुग्यो दाजु।
हजुर ल काकाजी र यता हाम्रो
गहिरो उकालोमा
हाम्रो घरमा पाहुना आउनुभएको छ कोसेली लिएर।
सुँगुरलाई त छैन त हौ,
कोसेली है नि, पाकेकै छैन छ कोसेली दाजु, काँचो रहेछ।
अब के के कोसेली छ खाउँ, काँचै पो रहेछ
अब यसलाई सुम्काउनु पर्छ।
होइन।
100वटा एकैछिनमा काटिदिन्छ,
होच्च काट्नु चाहिँ छिटो।
छिटो छ क्या।
ल है आमा, भात छिटो पकाउनु।
भात पाक्दैछ हजुर।
आमा भान्सा लोकल भन्दा सस्तो छ क्या अरे।
गिराज ल्याएको नि तपाईँको 30वटा चल्ला, 150वटा।
गिरिराज त सस्तै हो दाजु।
अह मासु खाएकोहरू चाहिँ
परिवार भएपछि तिन
हजुर
परिवार
परिवारहरू
कम्पनीको परिवार ठिक्क 20 बाइस दिन पुग्यो होला।
साह्रो भएछ है बिचरा।
निकै साह्रै च्यापै खुसी।
आहा मसला थोरै छ
अहिले पुग्छ होला, पुग्दैन, पुग्छ हौ
के पुग्छ है, यतिर छ नि त, पुगिहाल्छ नि।
त्यो सबै पोखिएर।
त्यस्तो नभन्ने कुरा नगर्नु है, आवश्यक पऱ्यो भने भन्नुपर्छ भने। राजनीतिमा हो अरूले यस्तो किसिमको दुध पचाएर कुरा गर्नु मन लाग्दैन। कसैको आवश्यकता त्यस्तो हुन्छ, ठुलोको आवश्यकता ठुलो हुन्छ, सानोको सानो हुन्छ।
कस्तो थिचिँदै
ए बेसार हो।
त्यो बिपिन काकीलाई हँसाएर मार्छ नि। त्यो दाङ राईले ल्याएको सुन चोरेर आउँछ अनि अर्ग्यानिक चुरोट हो सजिलै।
सल्किएन दाजु,
अर्काले सकिँदैन त, चिसो भयो होला,
ओसी गयो होला,
चिसो भयो होला कि चिसो
सल्किएन दाजु। त्यो अर्ग्यानिक चुरोट
सल्किएन छ।
निभेपछि गयो
चिसो भयो होला हौ पत्ताहरू, त्यहाँदेखि मऱ्यो।
बाल्नुसम्म बल्छ। अता अता। चुरोट त यस्तो चाहिँ बनाउनु पर्ने जनकपुरमा, जनकपुर चुरोट कारखाना पनि।
Jute mill.
Fine, Bhumiji.
I am also fine. Now I am cooking potato and mixed soya balls for curry. Okay?
Okay, Bhumiji.
You like?
Yes.
Very good. Okay, thank you. ल काकाजी खाना खाउँ त है अब।
हस्
ल एक किरण सर खाना खाउँ अब रेडी। एक किरण सर भात खाइदिउँ है त।
हस्
एक किरण सर कति खाउँ त? एक किरण सर कति खाउँ?
हजुर, ठिक्कको।
एक चोइली भात कति खाउँ त? ल आलु चनाहरू खाउँ, सोयाबिनहरू है। कति डारू खाउँ?
दाल यसो ठिक्कको।
दुई डारू, चार बनाइदिएको नि त। सूर्य म्याउ, सूर्य म्याउ कताको नि सूर्य म्याउहरू? सूर्य म्याउ एक टकेर सर खाना खाउँ है।
हस्,
ल नमस्ते छ मेरो तपाईँलाई है।
नमस्ते नमस्ते।
यो के हो नि तपाईँको?
यहाँ छ, यी हालिसक्यो यो त अहिले।
यो कसको? ल लिइहाल्नुहोस् गरम गरम हजुर, एकदम तातो। ल बिल्लीजीहरू सूर्य आइज तिनीहरूलाई ल आएर खान्छ।
कता गयो अहिले?
ठुङ्छ पो यसले त।
अन्डै फुल्ने नै हो कि यो। नुनहरू के कसो भयो नि, मैले त राखिदिनु
ठिकै छ।
दाल छ है। खाना आयो तपाईँहरूलाई। एक केसर खाना थपौँ?
थोरै।
हजुर, कति थपौँ?
अलिकति त्यो दिएर हजुर, त्यो हो, त्यो हो, बस।
अलि थपौँ, यति यति हजुर। काकाजी खाना
अलिकति थपेको जस्तो मात्रै गर्नु।
हजुर यति नै। चानाहरू त्यति एक टसरलाई चाना ल्याउँ, कति ल्याउँ?
अलिकति थोरै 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 है, अलिकति
यति। ल आयो चाना आयो। अरू ल्याउँ काकाजीलाई?
पुग्छ।
ल सगिनीलाई पनि खाइहालौँ है, यहीँ खाइहाल न, त्यहीँ पनि म पस्किहालेँ।
छैन
उयो
चमेस छ नि यहाँ अघिल्लो
छर्ने बानी छ।
छैन अर्को,
एक ट्रक क्यान्सरलाई
पुग्छ
छैन अर्को, अर्को छ
अर्को छैन रहेछ। अब तिनटै फुल्दैछ।
नि।
तल तल त तल पुगेको छ काकाजी होइन? अघि तल तल थियो तपाईँहरू
हजुर, चल्नाहरू
ऊ त्यहाँ सुकुफहरू आइपुगेछ।
आइपुगेछ, तल तल जान्छ यो चल्लाहरू त। म चाहिँ यो दाल मन पऱ्यो, मुसुरी दाल चाहिँ अलिकति खाइदिनु पऱ्यो। यो कस्तो भयो त, यो चेक गरौँ न पहिले। एक ट्रक क्यान्सरलाई के थपौँ कि?
पुग्छ।
दाल हो।
तपाईँको बच्चा छ।
आज नलाएर चट्ट पार्नु पर्छ। सम्म हुन्छ।
तरकारी तरकारी थप्नु हुन्छ, थप्नु हो। ए झरी झर्दैछ हौ, कस्तो तातो।
भयो भयो
आलुको उनी झरिगयो नि तल। भात तिमीलाई
थोरै दाजु।
दाजु छोटा दाजु काकाजी बुढो मान्छेले चाहिँ
मासु निकाल्छ नि, निकाल्छ निकाल्छ।